बिहानै कोदोको खोले रेडी भइसकेको छ यता चाहिँ।
सर्पले ठुङ्छ, हात काट्छ। यो सेफ्टी चाहिँ कस्तो बिर्सेछु क्या लाउनुलाई। यस्तो दामी वेदर भइरहेछ, रातभरि अनि बिहानभरि पानी पर्यो। यता यी यस्तो मजाले फल्दैछ होइन। ऊ टक्कसँगले मैले घाँसहरू पनि लगाइदिइसकेँ। अब चाहिँ निस्किन्छु घरतिर। आप्पा आमाको सुगर टेस्ट गर्नु थियो, सुगर टेस्ट गरेर म चाहिँ लागेँ। तर बादलले डङ्ग झाकिरहेछ सबैतिर।
बिहानै कोदोको खोले रेडी भइसकेको छ यता चाहिँ।
सुत्केरीलाई।
सुत्केरीलाई रातभरि पानी पर्छ,
सुत्केरी पऱ्यो।
पानी पनि एक कोरो लागेर।
खबर त पाइरहेको।
आजको दामी वेदर देख्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी वेदर भइरहेछ। रातभरि अनि बिहानभरि पानी पर्यो अनि अहिले चाहिँ मौसम क्लियर भइरहेछ। अब यस्तै मौसम होस् दिनभरि, अरू त के भनौँ र होइन। अनि टक्कसँगले म चाहिँ झर्दैछु उँधो घाँस काट्नलाई। यो मेरो सेल्फी स्टिक चाहिँ कस्तो छ साथीहरू भनिदिनु पर्यो। अनि म चाहिँ घाँस काट्न लागेको र ल अब ए कता कता घुम्छ। म चाहिँ घाँस काट्न झर्दैछु उँधो, कचिया खुकुरी बोकेर टक्कसँगले लाग्दैछु ओह्रालो। मेरो बिहानको ड्युटी चाहिँ जहिले त्यही हुन्छ, घाँस काट्ने। अनि त्यसपछि घाँस काटेर टक्क घाँसपात गऱ्यो, अनि त्यसपछि अफिस कुद्नु पर्ने हुन्छ। बिहानभरि पानी परेर बिहानभरि सुतिन्छ। झन्डै लड्यो यार। बिहानभरि चाहिँ कामसाम केही छैन, सुते सुते हो, पानी आउँछ, के गर्ने, कुखुरा चारो पनि गऱ्यो सुतो। अँ यता नआइज, घर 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 फरक घर फर्किन्छस् कि, घर फर्कि जा घर जा। यसलाई चाहिँ म उँधो लाँदिनँ क्या, यो अरू कुकुरसँग मिलेर यसले बिगार गर्छ। किनभने पछाडि फर्केर हेरे हेरेछ, घर जा। तँलाई त म ढुङ्गाले नहानी त। घर जा घर जा घर घर जा भन्छु त तँलाई, ला लाग्ने गरी नहानी त। ल साथीहरू, म चाहिँ लागेँ घाँस काट्नु। अहिले फेरि ड्युटी जान ढिलो हुन्छ। मेरो यो चाहिँ बारीतिर जाने गेटअपै साथीहरू, टक्क गम्बुट छ, खुकुरी कचिया, यहाँ ग्लोभ्स छ। अनि यो ज्याकेट चाहिँ ल, यो ज्याकेट चाहिँ नसुकेको कति दिन भइसक्यो, दिनैपछि भिज्छ, फेरि दुनियाँ फेरि बिहान उठ्यो लायो, यस्तै छ। ल लाग्यो अब। आजको वेदर चाहिँ दामी छ है साथीहरू, आजको वेदर चाहिँ बब्बाल खालको छ। त्यो चाहिँ लेक बेसी छुट्याएको भन्थ्यो पहिले पहिले, टक्क हेर्नु त त्यहाँदेखि उँभो चाहिँ कुहिरो छ, त्यहाँदेखि उँधो चाहिँ कुहिरो छैन। डाँडा गाउँहरू पनि पुरै क्लियर देखिरहेछ। यहाँ हाम्रोबाट सबैतिर देखिन्छ क्या, यता डाँडा गाउँहरू, यता डाँडा गाउँ, त्यो उता लामाखु, त्यो दिक्तेल, त्यो पल्लो छेउमा देखेको चाहिँ दिक्तेल, यता रतनशाह यो बुतेपा, यता दिलाफूहरू, यता गुरु गाउँ हाम्रो मावली गाउँहरू। ल साथीहरू लाग्यो अब ओह्रालो। ल साथीहरू, अब म चाहिँ टक्कसँगले यहाँ घाँस काट्छु। यो फर्सी आमाले यति धेरै फर्सी काँक्राहरू रोप्नु भएको छ होइन, गाडी गराएको भित्तैभरि यति अल्झाउँछ होइन। अब एकचोटि पहिले घाँस काट्छु अनि म एकैचोटि गोरुलाई घाँस लगाउने म चाहिँ। अब।
ड्याङ्का ड्याङ घाँस काट्न थालियो। यो त लाउनु पो बिर्सिएछ, यो लाउनुपर्छ, सेफ्टी हुन्छ, सर्पले ठुङ्छ, सर्पले ठुङ्छ, हात काट्छ। यो सेफ्टी चाहिँ कस्तो बिर्सेछु क्या लाउनुलाई, सर्पहरू हुन्छ, यो लगाएपछि डरै हुन्न क्या, यो लाउनु बिर्सेछु। मैले त्यहाँदेखि घाँस काट्दै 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 आएको, भर्खर यति काट्दैछु। यहाँ यस्तो यो हाम्रो आमाले के फर्सी यति धेरै रोपिदिनु भएको छ कि फर्सी, अनि यो फर्सी रोपिदिनु भएको छ, अनि यता काँक्रा रोपिदिनु भएको छ क्या। यो काँक्रा फर्सी जोगाउँदा जोगाउँदै मेरो जुनी बित्न आँटिसक्यो। बल्ल चाहिँ काँक्रा फर्सी चाहिँ अब जोगाउनु पर्ने सकिसक्यो, यहाँ अलिकति बाँकी छ। अब यो काँक्रा फर्सी नजगाउँ पनि यस्तो मजाले फल्दैछ होइन, यति मजाले फल्दैछ, नजगाउँ भने पनि यतै अर्को यतै यस्तो मजाले फल्दैछ होइन। ऊ त्यहाँ एउटा लडिरहेछ, त्यहाँ पर अर्को लडिरहेछ, यति यति मजाले फल्दैछ नजगाउँ पनि। अब जोगाउँ घाँस काट्नु ढिलो हुन्छ। भर्खर यति काट्दैछु, यो अब चाहिँ बल्ल सक्यो। यो जोगाउँदा जोगाउँदै कतिवटा त काटियो पनि होला, अब पछि मऱ्यो भने थाहा हुन्छ। यो काँक्रा पनि अलिअलि ठोकिएको छ, कुहिन्छ कि भन्ने डर हो। अब 8 पनि बज्न आँटिसक्यो, अब एकछिन काटेर घाँसपात गरेर लाग्छु म पनि।
ल साथीहरू, अब चाहिँ आजलाई यति नै घाँस काट्छु। लास्ट थाक्यो, ढिलो पनि भइसक्यो मलाई, पुरै पसिनै पसिना पनि भइसक्यो। यहाँ पनि काँक्रा रहेछ अर्को। अब चाहिँ काँक्राहरू पन्छ्याउनु पर्ने चाहिँ मैले सकिसकेँ। अब घाँस मात्रै बाँकी छ, भोलि सक्छु। अनि मुसाले देख्न सक्नुहुन्छ मकै केही राखेको छैन, मुसाले चाहिँ मकै हो। अब चाहिँ सबै यो मकैहरू चाहिँ मुसालाई नै जिम्मा लगाइदिने भएको छ है। मुसालाई जिम्मा लगाइदिएर हिँड्ने बेला भएको छ मकै चाहिँ। यो घाँस अब अहिले बोक्नु भ्याउँदिनँ, तल हिजोको घाँस काटेको छु हिजो लाउनेलाई। अब अलिकति टुप्पा गिर्नुपर्ने हुन्छ, अनि टक्क टुप्पा गिर्छु अनि लगाएर निस्किन्छु म चाहिँ। यो भोलि ओसार्ने हो टक्कसँगले। मेरो गोरुहरू छक्क परिसक्यो होला, आज घाँसै लाउनु आउँदैन त भनेर छक्क दङ्ग मक्ख परिसक्यो मेरो गोरुहरू, घाँस लाउनै आउँदैन त भनेर गोरु पनि यहाँ सोच्दैछ। ल साथीहरू, टकटक्क अब टुप्पा गिर्नुपर्ने हुन्छ। टुप्पा गिरेर म घाँस लाउँछु, घाँस लाएर निस्किन्छु। अनि निस्केर चाहिँ टक्क नुहाउनुपर्छ, यस्तो हालत भइरहेछ, टक्क नुहाउने अनि फेरि ड्युटी कुद्ने साथीहरू। पानी दिउँसो नपरोस्, त्यही छ शुभकामना, शुभकामना त्यही छ मेरो विस पुरा गरिदिनु पऱ्यो टक्कसँगले होइन। यो गोरु चाहिँ साँडे भइरहेछ, हान्नु खोज्छ, पसिनै पसिना भयो यार, गाह्रो छ। ल साथीहरू, टक्कसँगले मैले घाँसहरू पनि लगाइदिइसकेँ। अब चाहिँ निस्किन्छु घरतिर। कति बजिसक्यो, अब टक्क घर निस्केर नुहाइधुवाइ गर्दा गर्दा अफिस जानु ढिलो हुन्छ अहिले। लागेको ल म घरतिर अब लागेको। मौसम चाहिँ छ्याङछुङ उग्रिरहेछ आज चाहिँ, यस्तै होस्, पानी नआओस्, मलाई अफिस जानु गाह्रो हुन्छ फेरि। यहाँ छ घाँस भर्याएर बोक्ने बेला लास्ट गर्मी भयो।
खाना त धेरै नपस्किने, त्यत्रो त खाइँदैन त, त्यत्रो खाइँदैन। त्यो तातै झिक्नु न, चिसो खाउँला। काँक्रा नि ल्याउनु भएको, तल थियो रहेछ बारी भित्तैभरि। दामी पारामा काँक्रा खाना रेडी भयो। चम्ची। निङ्गुरोको तरकारी, आलुको चना।
ल साथीहरू, टक्कसँगले खाना खाएँ। खाना खाएर आपा आमाको सुगर टेस्ट गर्नु थियो, सुगर टेस्ट गरेर म चाहिँ लागेँ। आपाको पनि अहिले ठिकै ठिकै छ, आमाको त छैन सुगरै। आपाले चाहिँ सुगरको औषधि खानुहुँदैछ। अनि टक्क अलिकति चेक हानिदिएको, ठिकै रहेछ, बढाएको छैन अहिलेसम्म चाहिँ, औषधिले काम गरिरहेछ। ल साथीहरू, त्यही हो, म नि लागेको अब अफिसतिर। मौसम क्लियर भइरहेछ, क्लियर होइन तातो खालको भइरहेछ, तर बादलले डङ्ग झाकिरहेछ सबैतिर। भर हुन्न क्या साथीहरू, एकैछिन पानी पनि पर्न सक्छ। कस्तो दामी पुत्तैलो छ यहाँनिर एउटा गोबरमा। उठ। ल साथीहरू, लागेँ म पनि, अलिक ढिलो हुन्छ, 9 बजेर 15 मिनट गइसक्यो। बाटो त्यस्तै छ, हिलो खोलाले बाटो बिगारेर त्यस्तै छ। अनि आजलाई चाहिँ भिडियो यति नै थियो।
भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोस् अनि साथीहरू सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला अनि मिठो कमेन्ट छोडिदिनु होला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ है त। बाई बाई साथीहरू, सी you next vlog. तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.